उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक नमस्कार सहित स्वागत गर्न चाहन्छु। हामी चन्द्रागिरि नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको विशेषतः यो हामी हिउँदे अधिवेशन भनेर पनि चिन्दछौँ। हिउँदे अधिवेशनले विशेष गरेर ऐन नियम कार्यविधिहरूलाई पारित गर्ने काम गर्दछ र त्यो बाहेक हाम्रो बजेट अधिवेशनले गरेका केही त्यस्ता नीति योजना कार्यक्रमहरूमा संशोधन परिमार्जन गर्नु परेको छ। नगरपालिकाको नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार यो हाम्रो नगरसभाको 17औं अधिवेशन आज चैत्र 27 गते 1 बजे बस्ने भनेर हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ। सोही अनुरूप यहाँहरू यो नगरसभाको बैठकको लागि अधिवेशनको पहिलो बैठकमा उपस्थित भइसक्नु भएको छ। तसर्थ अब हाम्रो यो 17औं अधिवेशनको पहिलो बैठक सुरु हुन गइरहेकोले चन्द्रागिरि नगरपालिकाका नगर प्रमुखज्यूको आगमन हुँदैछ। तसर्थ नगर प्रमुख एवं सभाका अध्यक्ष खोइ भने खोइ तपाईँले आउनुभयो भने होइन दाइ बसौँ। हेलो, 17औं अधिवेशनको पहिलो बैठकका लागि अध्यक्षज्यूको आगमन भएको हुनाले उठेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सबै नगरसभाका सदस्यहरू र कर्मचारी साथीहरू सबैलाई म यो 17औं नगरसभामा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको अमूल्य समय प्रदान गरिदिनुमा सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। आज हामी यहाँलाई प्रस्तुत गराइएको सूची अनुसार हामीले आज नगर प्रहरी ऐनलाई व्यवस्थापन गर्ने, पारित गर्ने, छलफल गर्ने, त्यसपछि यो त्यही नगरपालिकाको कार्यपालिकाले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने सम्बन्धित जानकारी, त्यसपछि खर्चको भुक्तानी सन्तुलनको लागि मिलाउनको लागि आवश्यक स्रोतान्तर र रकमान्तर सन्दर्भमा अनुमोदन गरिदिने कार्यपालिकाले निर्णय गरेर पठाएकोमा, त्यसपछि यो अर्को कार्यसूचीमा हाम्रो चाहिँ यो सिजी कारखानाको चाहिँ नगरपालिकाले विगतका वर्षहरूमा लिइआएको रकम चाहिँ हरेक वर्षको फरक फरक परेको र मनेपाले चाहिँ त्यो चाहिँ अन्तिमको एक मुष्ट चाहिँ एउटै सालको मात्रै कर कायम गरेको हुनाले हाम्रो चाहिँ आर्थिक वर्ष, हरेक आर्थिक वर्षमा नगरपालिकाले कुन कुन दर रेट कायम गरेको थियो त्यही त्यही दर रेट अनुसार रकम हामीले प्राप्त गर्नुपर्ने र महालेखामा चाहिँ एकमुष्ट पछिल्लो कानुनबाट ऐनबाट मात्रै आएको अनुसार संशोधन गरेको हुनाले कार्यान्वयन भएको हुनाले त्यसमा रकममा फरक परेको हुनाले त्यो चाहिँ महालेखालाई हामीले लेखी पठाउने त्यो सन्दर्भमा एउटा जानकारी व्यवस्था पनि छ। यति राख्दै त्यसपछि अनि हामी चाहिँ यसपछि हाम्रो आज स्वास्थ्य दिवस पनि परेको हुनाले हाम्रो नगरपालिकाभित्र रहेका स्वास्थ्यकर्मी साथीहरूलाई आज सम्मान गर्ने कार्यक्रम पनि राखेको छ। हाम्रो कार्यक्रम सकिसकेपछि, किनभने दुईचोटि कार्यक्रम गर्दाखेरि खर्चिलो र समय पनि धेरै हुने भएको हुनाले हामीले यसलाई चाहिँ यो आज नै कार्यक्रम राखेका छौँ। र अनि त्यसपछि हामीले यहाँहरूलाई यो भवन मापदण्डको सन्दर्भमा पनि हामीले केही अध्ययन गर्ने भनेका छौँ र कर्मचारी व्यवस्थापनको, सङ्गठन व्यवस्थापनको सन्दर्भमा, कर्मचारीको सन्दर्भमा पनि छलफल गर्ने भनिएको छ र त्यो चाहिँ कार्यपालिकाले अझ छलफल गरेर मिलाउन बाँकी छ। यो भवन मापदण्डको पनि केही कुराहरू यहाँहरूको हातमा पुर्याउने प्रयत्न गरिएको छ। आगामी बैठकमा अब आउने 10-15 20 15-20 दिनपछि हामी बस्छौँ, फेरि सभा बस्छौँ। त्यो सभामा बृहत र गहन अध्ययन गरेर त्यति बेला फेरि यसलाई पारित गर्नुपर्ने अवस्था भएको छ। त्यही कारणले कार्यपालिकाले यो खालि छलफलको लागि हामी यहाँहरूको माझमा पठाएको छ। यो भवन मापदण्ड चाहिँ एउटा प्रारम्भिक मात्रै हो, अझै पनि हामीले पनि धेरै कुराहरू यहाँ मिलाउन बाँकी छ। कार्यपालिकाले भ्याएनौँ हामीले, किनभने यो आज सभा भइसकेको थियो, हामीले अझ छलफल गर्न भ्याएनौँ। त्यो सबै भ्याइसकेपछि हामी पनि अध्ययन गर्छौँ, यहाँहरूले पनि अध्ययन गर्नुहोला र कार्यपालिकाले यो बिचमा केही संशोधन थप घट केही गर्नुपर्छ भने फेरि अब आउने सभा समक्ष प्रस्तुत गर्नेछ। यहाँहरूले पनि फेरि धेरै लामो समयसम्म फेरि यो बैठकमा छलफल गरिनुभन्दा मैले छोटकरीबाट नै तपाईँहरू अहिले नै अध्ययन गर्नुभयो भने अब आउने सभामा चाहिँ छिटो त्यसको चाहिँ प्रस्ताव आइसक्छ र त्यो प्रस्ताव चाहिँ सभामै आएर प्रस्तुत गरेर लामो छलफल गरिनुभन्दा त्यसभन्दा अघि नै सम्बन्धित वडा वा सिधै नगरपालिकामा आफ्नो राय सुझावलाई लिखित वा मौखिक अथवा जानकारी गरिदिनु भयो भने हामी कार्यपालिकाले त्यसलाई तत्कालै संशोधन गरेर अब आउने सभामा छिटै छोटो समयमै त्यसलाई चाहिँ अनुमोदन र अथवा त्यसलाई पारित गर्न सक्ने वातावरण हुन्छ। तसर्थ यहाँहरूलाई चाहिँ यो 15-20 दिन